Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर फिजिक्सको मेकानिक्सको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको एनालाइसिस गर्नेछौँ। सो च्याप्टर वाइज हाम्रो टियुले सोध्ने क्वेसनहरू। सो हाम्रो फर्स्ट च्याप्टर छ linear and angular momentum. So यो च्याप्टरबाट चाहिँ नर्मल्ली लङ क्वेसनहरू सोध्दैन। सो हाम्रो 2071तिर एउटा क्वेसन सोधेको छ, what is meant by center of mass, so that in absence of external force the velocity of center of mass remains constant. So हाम्रो 73तिर हाम्रो कोर्स चेन्ज भएको छ। सो त्यो पछि हेर्ने हो भने अहिलेसम्म फर्स्ट च्याप्टरबाट लङ क्वेसन आएको छैन, but 3 marks, 2 marks, 5 marks क्वेसनहरू चाहिँ एउटा न्युमेरिकल छ रकेटबाट, रकेट प्लस न्युमेरिकल। रकेटको न्युमेरिकल फिक्स नै हो लगभग, बट यो च्याप्टरबाट न्युमेरिकल सोध्ने चान्स धेरै हुन्छ। एन्ड सर्ट क्वेसनहरू 3 मार्क्स, 2.5 मार्क्समा सोध्ने क्वेसनहरू छ। Discuss non conservative force with example, conservative पनि सोध्न सक्छ with example, importance of non conservative force, meant by areal velocity, यो चाहिँ हाम्रो सेकेन्ड च्याप्टरबाट हो। एन्ड छ अर्को, discuss motion of particle under center of force, give two example of conservation of angular momentum under central force. यो 5 नम्बरको क्वेसन चाहिँ भी स्क्वायर इम्पोर्टेन्ट हो, भेरी भेरी इम्पोर्टेन्ट नै हो सर्ट क्वेसनको लागि। Describe momentum motion of particles under center of force र give two example of conservation of angular momentum under central force. So यो दुईवटा क्वेसन सेपरेटली पनि सोध्न सक्छ। सो यो च्याप्टरबाट लङ क्वेसन एक्सेप्ट नगर्दा पनि हुन्छ, बट एउटा न्युमेरिकल स्पेसल्ली रकेटको छुट्याउँदै नछुट्याउने एन्ड सर्ट क्वेसनहरू यति गर्दा हुन्छ। नाउ हाम्रो सेकेन्ड च्याप्टर छ gravitational and potential and field. So यो च्याप्टरबाट धेरै इम्पोर्टेन्ट क्वेसनहरू छ, धेरै नै छ। Define gravitational potential, calculate gravitational potential due to sphere at a point outside sphere, inside sphere. यो क्वेसन फिक्स जस्तै नै हुन्छ, यहाँबाट एउटा क्वेसन फिक्स नै हुन्छ अलमोस्ट है। फेरि फिक्स भन्ने ट्युबमा त्यस्तो हुँदैन, अलमोस्ट भनेको। And find expression for gravitational potential and gravitational field due to spherical shell. फेरि यसमा कन्फ्युज नहुने, धेरै स्टुडेन्टहरू कन्फ्युज हुन्छ। स्पियर भनेको डिफ्रेन्ट डेरिभेसन छ हाम्रो, स्पेरिकल सेलको लागि डिफ्रेन्ट डेरिभेसन छ। सो यसमा चाहिँ स्पेरिकल सेल र सोलिड स्पियर दुइटै सोधेको छ। सो दुइटै सोध्दैन नर्मल्ली, धेरै लामो डेरिभेसन हुन्छ। एन्ड नेक्स्ट छ हाम्रो state and explain Kepler's law of planetary motion. So किप्लरको थ्रीवटा लहरू छ मोसनको, त्यो चाहिँ हाम्रो सर्ट क्वेसनको लागि भेरी इम्पोर्टेन्ट नै हो, सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट छ। बट तिनवटै लहरू एक्सप्लेन गर्न भनेर पनि सोध्न सक्छ 10 मार्क्समा। एन्ड यो क्वेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। State and explain Kepler's law of planetary motion, derive Newton's law of gravitation using Kepler's law. यो क्वेसन चाहिँ अलमोस्ट फिक्स छ, यो क्वेसन चाहिँ छुट्याउँदै नछुट्याउने। अनि न्युमेरिकलहरू पनि सोध्न सक्छ, बट यसबाट चाहिँ लङ क्वेसन आउने चाहिँ प्रोभाबिलिटी धेरै हुन्छ। सो लङ क्वेसन चाहिँ प्रिपेयर गर्नै पर्छ यो च्याप्टरबाट। सो नेक्स्ट हाम्रो थर्ड च्याप्टर छ dynamics of rigid bodies. So यो च्याप्टरबाट पनि रेगुलरली सोधिरहेको हुँदैन, बट ऱ्यान्डमली चाहिँ सोध्न सक्छ। State theorem on moment of inertia and use it to find the moment of inertia of a solid uniform bar of rectangular cross section and solid cylinder. यो भनेको चाहिँ solid uniform bar of rectangular cross section, यो चाहिँ हाम्रो क्लास 12 मा पनि गरेका थियौँ रेक्ट्याङ्गुलर क्रस सेक्सनको।
सो मैले पनि यसमा भिडियो बनाइसकेको छु। And solid cylinder. So कहिले मोस्ट प्रोबेबली के सोध्न सक्छ? Solid sphere, solid cylinder, solid cylinder and अर्को के छ? हलो सिलिन्डर। फेरि हलो स्फियरको सोध्दैन, त्यसको चाहिँ प्रिपेयर नगर्ने। एन्ड नेक्स्ट छ हाम्रो equation of motion of rotating rigid bodies, discuss kinetic energy of rotating and rolling bodies, find expression for rolling kinetic energy of body rolling down an inclined plane. यो चाहिँ 10 मार्क्समा पनि सोध्न सक्छ र यति हाफ चाहिँ 8 मार्क्समा पनि सोध्न सक्छ। यसको पनि भिडियो मैले बनाएर अपलोड गरिसकेको छु, सो यो क्वेसन पनि नछुट्याउने। सो यो क्वेसन चाहिँ हामीले डिस्कस गरिसक्यौँ। Now next छ हाम्रो harmonic oscillator, chapter 4। So most important question हाम्रो फर्स्टमा छँदैछ, write down uncoupled oscillator, discuss all possible modes of oscillation of two particles connected by a spring. Most important. हाम्रो 2082 को क्वेसनमा पनि सोधेको छ, 2082 कोमा पनि सोधेको छ। Deduce time period of compound pendulum and show that length of equivalent simple pendulum is always greater than length of compound pendulum. So compound pendulum को टाइम पिरियड भनेर सोध्न सक्छ, अरू दुई तिनवटा कन्डिसनहरू पनि छ, त्यो पनि सोध्छ। सो कम्पाउन्ड पेन्डुलम चाहिँ टियुको फेभरेट क्वेसन नै हो भन्दा पनि हुन्छ। नेक्स्ट छ torsional pendulum, obtain expression for its time period, explain why its time period remains unaffected even amplitude is larger. यो क्वेसन पनि 10 मार्क्समा सोध्न सक्छ। डिफाइन हेल्महोल्ट्ज रेजोनेटर, यो चाहिँ 3 मार्क्समा सोध्छ है यो चाहिँ। नाउ हाम्रो च्याप्टर 5 वेभ मोसनहरू। वेभ मोसनबाट फर्स्टमा मैले भन्ने हो न्युमेरिकल। यो च्याप्टरको न्युमेरिकलहरू नछुट्याउने। Then छ हाम्रो define particle velocity so that particle velocity at a point affected by a plane progressive wave is equal to the wave velocity multiplied by slope of displacement. यो क्वेसन सोधेको छ, बट मोस्टली यो च्याप्टरबाट सोध्ने भनेको plane progressive wave, obtain an expression for energy density of plane progressive wave, how is it is related to energy current, 10 मार्क्समा। यो क्वेसन पनि 2082 को क्वेसनमा सोधेको छ है। सो 2082 को क्वेसनमा सोधेको छ प्लेन प्रोग्रेसिभ वेभको एनर्जी डेन्सिटी। यो क्वेसन पनि इम्पोर्टेन्ट छ। Obtain differential equation of transverse wave on stressed string, 8 मार्क्समा सोध्न सक्छ। नाउ छ हाम्रो 6th chapter elasticity, what is difference between. So यो च्याप्टरबाट यो च्याप्टर चाहिँ छुट्याउँदै नछुट्याउने। क्यान्टिलिभरको तीनवटा केसहरू छ, plus and twisting of rod, twisting of rod. So क्यान्टिलिभरको तीनवटा केस, ट्विस्टिङ अफ रड र work done in twisting a rod, यो पनि सोध्छ। सो यो च्याप्टरबाट धेरै क्वेसनहरू बन्न सक्छ। What is cantilever, obtain an expression for depression at free end. यसमा फ्री एन्ड भनेको सोधेको छ। Thin beam of beam and sorry thin light beam clamped horizontally at one end and loaded at other end भनेको छ। सो अर्को केसमा के भन्न सक्छ, युनिफर्मली लोडेड भनेर सोधेको हुन्छ। सो यसको पनि हामीले चाहिँ अलमोस्ट इम्पोर्टेन्ट क्वेसनको सबै डेरिभेसनहरू मैले युट्युबमा अपलोड गरिसकेको छु। So you can watch from there. Twisting couple of Cylindrical rod, find expression for work done in twisting rod. So twisting रडको लागि चाहिँ अपलोड गरेको छैन। So if you need, so comment सेक्सनमा comment गर्ने। बट यो च्याप्टरबाट चाहिँ 2082मा अर्को एउटा क्वेसन सोधेको छ, ट्विस्टिङ अफ, सो सरी, 2082मा सोधेको छ, बट सर्ट क्वेसनमा सोधेको छ। बट क्वेसन चाहिँ के छ भन्दाखेरि deduce an expression for couple required to twist a uniform solid cylinder by angle भनेको छ। सो सर्ट क्वेसनमा सोधेको छ भने रिमेम्बर, थोरै डिस्क्राइब गर्ने अनि डाइरेक्ट फर्मुला लेख्नुपर्छ। सो अनि हाम्रो लास्ट च्याप्टर छ मेकानिक्सको, फ्लुइड मेकानिक्स भिस्कोसिटी। सो यो च्याप्टरको मोस्ट टपिकहरू हामीले क्लास 12 11मा पढिसकेको हुन्छ। सो बिएससी फर्स्ट इयरको इक्जाममा एउटा क्वेसन फिक्स्ड 12 और 11बाट आउँछ नै। Poiseuille's equation using calculus method for ratio of flow, Poiseuille's नछुट्याउने। अनि अर्को बर्नोलिज थ्योरम। सो यसमा डिस्क्राइब बर्नोलिज थ्योरम 3 मार्क्सको लागि हो, यो चाहिँ 3 मार्क्समा सोधेको क्वेसन हो, but plus 10 marks. Bernoulli's theorem 10 मार्क्समा पनि सोध्न सक्छ। Discuss between streamline and turbulent flow of fluid, यो पनि सोध्न सक्छ। Find the expression for critical velocity, short क्वेसनमा सोध्न सक्छ। सो यो चाहिँ हाम्रो मेकानिक्सको फर्स्ट इयर बिएससीको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू हो। सो यो क्वेसनहरू नछुट्याउनु होला। सो अर्को भिडियोमा चाहिँ हामी थर्मोडाइनामिक्सको गर्नेछौँ एन्ड अर्को भिडियोमा चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको गर्नेछौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.